इंग्लिश प्रिमियर लिगको यो सिजन केवल उपाधि, गोल र अङ्कको प्रतिस्पर्धामा सीमित रहेन। अन्तिम दिनले फुटबलको सबैभन्दा भावुक, क्रूर र ऐतिहासिक पक्षलाई एकैसाथ उजागर गर्यो। कसैका लागि यो उत्सवको दिन बन्यो, कसैका लागि विदाईको र कसैका लागि पतनको पीडादायी क्षण।
यस सिजन सबैभन्दा ठूलो झट्का वेस्ट ह्याम युनाइटेडलाई लाग्यो। लिड्स युनाइटेडमाथि 3-0 को स्पष्ट जित निकाल्दा पनि उनीहरू रेलिगेसनबाट बच्न सकेनन्। अन्तिम समयमा समर्थकहरूले आशा गरेका थिए कि टोटेनहम हटस्पर्स चुक्नेछ, तर त्यसो भएन। घरेलु मैदानमा एभर्टनलाई 1-0ले हराउँदै टोटेनहम आफूलाई जोगायो र वेस्ट ह्यामलाई दोस्रो डिभिजनतर्फ धकेल्यो। यो केवल एउटा क्लबको हार होइन, प्रिमियर लिगको स्थायित्व र अस्थिरताको कथा पनि हो। 14 वर्षसम्म शीर्ष डिभिजनमा टिकेको वेस्ट ह्याम अन्तत कमजोर योजना, अस्थिर प्रदर्शन र निर्णायक खेलहरूमा दबाव थेग्न नसक्नुको मूल्य चुकाउन बाध्य भयो। सिजनभर उतार चढावमा रहेको टोली अन्तिम दिन जित्दा पनि सुरक्षित हुन नसक्नुले फुटबल कति निर्दयी हुन सक्छ भन्ने देखायो। उता टोटेनहमका लागि यो राहतको सास थियो। सन् 1977 यता पहिलो पटक उनीहरू रेलिगेसनको यति नजिक पुगेका थिए। कहिल्यै उपाधि दावेदारका रूपमा हेरिने क्लब अन्तिम दिन अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेको दृश्यले क्लबको व्यवस्थापन, ट्रान्सफर नीति र प्रशिक्षकीय अस्थिरतामाथि गम्भीर प्रश्न उठाएको छ। तर सङ्कटका बीच पनि उनीहरूले न्यूनतम आवश्यक नतिजा निकाल्न सफल भए। जोआओ पलिहन्हाको गोलले केवल 3 अङ्क मात्र दिएन, टोटेनहमको प्रतिष्ठा र आर्थिक संरचनालाई ठूलो धक्का लाग्नबाट पनि जोगायो। यसैबीच प्रिमियर लिगले दुई महान अध्यायको अन्त्य पनि देखायो। म्यान्चेस्टर सिटीका प्रशिक्षक पेप ग्वार्डियोलाका दशक लामो युग समाप्त भयो। एस्टन भिल्लासँग 2-1 को हार उनको अन्तिम खेल बन्यो, तर परिणामभन्दा धेरै ठूलो थियो उनको विरासत। उनले सिटीलाई केवल सफल टोली मात्र बनाएनन्, इङ्ग्लिस फुटबलको खेल्ने शैली नै परिवर्तन गरिदिए। 6वटा प्रिमियर लिग उपाधि, निरन्तर प्रभुत्व र ट्याक्टिकल क्रान्तिले उनलाई आधुनिक फुटबलका महान प्रशिक्षकमध्ये एक बनाएको छ। ग्वार्डियोलाको विदाईमा भावनात्मक दृश्य पनि देखियो। बर्नार्डो सिल्भा र जोन स्टोन्सलाई विशेष सम्मान दिँदा उनी भावुक बने। यसले सिटीमा बनेको सम्बन्ध केवल व्यावसायिक नभई भावनात्मक पनि रहेको सङ्केत गर्यो। लिभरपुलमा मोहम्मद सल्लाहको अन्तिम खेल पनि उत्तिकै भावुक बन्यो। ब्रेन्टफोर्डसँग 1-1 को बराबरी खेल्दा उनले एक असिस्ट दिए र एनफिल्डमा समर्थकहरूले उनलाई उभिएर सम्मान गरे। मैदान छाड्ने क्रममा घाँस चुमेको दृश्यले 9 वर्षको सम्बन्धको गहिराई देखायो। 257 गोलसहित उनले आफूलाई लिभरपुल इतिहासका महान खेलाडीमध्ये स्थापित गरिसकेका छन्। सल्लाहको बहिर्गमनले केवल एउटा खेलाडीको विदाई होइन, लिभरपुलको सफल युगको अन्त्यको सङ्केत पनि दिएको छ। उपाधि विजेता आर्सनलले भने च्याम्पियनको शैलीमा सिजन समाप्त गर्यो। क्रिस्टल प्यालेसमाथि 2-1 को जित निकाल्दै सन् 2004 पछि पहिलो पटक जितेको लिग उपाधिलाई सुखद अन्त्य दियो। मिकेल आर्टेटाको परियोजना अन्ततः सफल भएको सन्देश यो सिजनले स्पष्ट रूपमा दिएको छ। अर्कोतर्फ सन्डरल्यान्डले सबैलाई चकित पार्यो। चेल्सीलाई 2-1 ले हराउँदै उनीहरू बढुवा भएको पहिलो सिजनमै युरोपेली प्रतियोगितामा पुग्ने दुर्लभ क्लब बने। यसको ठिक उल्टो कथा चेल्सीको रह्यो। केही महिना अघि मात्र क्लब विश्वकप जितेको टोली 10औं स्थानमा सीमित रहँदै युरोपेली प्रतियोगिताबाट बाहिरियो। ठूलो लगानीले मात्रै सफलता सुनिश्चित हुँदैन भन्ने उदाहरण फेरि एकपटक चेल्सीले प्रस्तुत गरेको छ। म्यान्चेस्टर युनाइटेडले पनि मिश्रित सिजनको अन्त्य जितसँगै गर्यो। ब्राइटनलाई 3-0 ले हराउँदा कप्तान ब्रुनो फर्नान्डेस चम्किए। उनले सिजनको 21औं असिस्ट गर्दै नयाँ कीर्तिमान बनाए।
व्यक्तिगत रूपमा उत्कृष्ट देखिए पनि युनाइटेड अझै स्थिरता खोजिरहेको टोलीका रूपमा देखिएको छ। व्यक्तिगत अवार्डतर्फ एर्लिङ हलान्ड फेरि शीर्षमा रहे। 35 खेलमा 27 गोल गर्दै उनले 4 सिजनमा दोस्रो पटक गोल्डेन बुट जिते। लगातार गोल गर्ने उनको क्षमता अब प्रिमियर लिगमा सामान्य जस्तै बनेको छ। आर्सनलका डेभिड राया लगातार दोस्रो पटक गोल्डेन ग्लोभ्स जित्दै लिगकै भरपर्दो गोलकिपरका रूपमा स्थापित भए। समग्रमा यो सिजनले प्रिमियर लिग किन विश्वकै सबैभन्दा रोमाञ्चक फुटबल प्रतियोगिता हो भन्ने फेरि प्रमाणित गरेको छ। यहाँ अन्तिम दिनसम्म कथा बाँकी रहन्छ, नायक बदलिन्छन्, साम्राज्य ढल्छन् र नयाँ इतिहास लेखिन्छ।